महिला जनप्रतिनिधिको सक्रियताले स्थानीय तहको औचित्य स्थापित भएको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई।
तर आज दिदीबहिनीहरू आफैले सरकार चलाएर, राम्ररी सरकार चलाएर सम्मानित हुनु।
अमेरिकी सहायता परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीले नेपाललाई 6 अर्ब 80 करोड रुपैयाँ अतिरिक्त सहायता रकम प्रदान गर्ने, विश्वविद्यालयभित्रको दलीय प्रभावलाई अन्त्य गर्न जरुरी रहेको शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईको भनाई र ऊर्जा विकासको मार्गचित्र तथा कार्ययोजना स्वीकृत 10 वर्षमा 62 खर्ब 31 अर्ब लगानी गर्ने लक्ष्य। आज हामी मुख्य रूपमा यिनै विषयसहित अन्य विविध विषयमा रहेर चर्चा गर्नेछौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले स्थानीय तहको औचित्य स्थापित गर्न र सेवामा प्रभावकारिता दिन महिला जनप्रतिनिधिहरूले सक्रिय भूमिका निर्वाह गरेको बताउनु भएको छ। थप सामग्री सहकर्मी सीताराम गुरागाईबाट।
कल्प संस्थाद्वारा आज आयोजित जनप्रतिनिधिहरूको सम्मान सी लिड्स आइकन कार्यक्रममा प्रधानमन्त्री ओलीले नगरपालिका र गाउँपालिकाको इज्जत धान्ने र औचित्य स्थापित गर्ने काममा महिला जनप्रतिनिधिले अगुवाई गरेको बताउनु भएको हो। महिलाहरू शासन गर्ने ठाउँमा पुग्नु राजनीतिक परिवर्तनको उपलब्धि भएको उहाँको भनाइ थियो। व्यवस्थामा परिवर्तन भयो, अवस्थामा परिवर्तन भएन भन्ने गलत भाष्य चिर्न महिला जनप्रतिनिधिहरूको उपस्थिति र सक्रियता नै काफी भएको उहाँको ठम्याइ छ।
हेरेर अनि पढ्नु पनि हेरेरै पढ्नुपर्ने हुन्छ, जतिसुकै गर्नु पर्दैन भने पनि गर्नै पर्छ। एउटा परिभाषा जस्तो एउटा भाष्य बनाउन खोजिएको छ त्यो उपयुक्त छैन। परिवर्तन व्यवस्थामा मात्रै होइन, अवस्थामा पनि परिवर्तन भएको छ भन्ने यो आफै एउटा प्रमाण। तपाईँ जो साथीहरू आज यहाँ सहभागी हुनुहुन्छ, आमाको पालोमा के यस्तै समय थियो त? अहिले व्यवस्था मात्रै परिवर्तन भयो, अवस्था परिवर्तन भएन। आमाको पालो र अहिले आफ्नो पालो उस्तै छ। आज यातायातको हिसाबले जसरी तपाईँहरू यहाँ आउन पाउनु भएको छ, आमाका पालामा त्यस्तै सजिलो थियो, हजुरआमाका पालामा त्यस्तै सजिलो थियो। हुम्ला जुम्लाहरूबाट, मुगुहरूबाट, डोल्पाबाट, बझाङ बाजुराबाट यी ठाउँहरूमा आइपुग्न सजिलो थिएन। काठमाडौँ आयो पुरस्कार पाउने त कुरै गरौँ, सरकार के हो बुझ्न सम्भव थिएन, सरकार भन्छन् के हो के हो। तर आज दिदीबहिनीहरू आफैले सरकार चलाएर, राम्ररी सरकार चलाएर सम्मानित हुनु। हिजो छोरीहरूको पढाइको स्तर के थियो, साक्षरताको स्तर के थियो, महिलाहरूले कार्यक्रम सञ्चालन गर्ने कुरा पनि सोच्न सकिँदैन। सारिका जस्ता ब्रिलियन्ट एमसीहरू थुप्रो छन् नेपाल, 101 वक्ता।
कार्यक्रममा विभिन्न पालिकाका छानिएका 27 महिला जनप्रतिनिधि र 3 उत्कृष्ट महिला जनप्रतिनिधिलाई आइकन सम्मान प्रदान गरिएको थियो।
अमेरिकी सहायता परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीले 6 अर्ब 80 करोड रुपैयाँ अतिरिक्त सहायता रकम प्रदान गर्ने भएको छ। थप सामग्री सहकर्मी ऋषिकान्त पौडेलबाट।
अमेरिकी अनुदान र नेपाल सरकारको लागत साझेदारीमा गत 2080 साल भदौदेखि कार्यान्वयन भएको 92 अर्ब बराबरको एमसीसी अन्तर्गतका आयोजनाका निम्ति उक्त रकम प्रदान गर्ने निर्णय भएको एमसीसी सञ्चालक समितिले आज जनाएको हो। मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सञ्चालक समितिले जारी गरेको विज्ञप्तिमा नेपाल कम्प्याक्टका लागि थप 5 करोड अमेरिकी डलर स्वीकृत गरेको जनाइएको छ। बोर्डको यो निर्णयले रूपान्तरणकारी उच्च गुणस्तरीय पूर्वाधार परियोजनाहरू मार्फत नेपालको विकास प्राथमिकता कार्यान्वयन गर्ने एमसीसी र नेपाल सरकारबीचको साझा प्रतिबद्धतामा जोड दिएको पनि एमसीसीले जारी गरेको प्रेस विज्ञप्तिमा उल्लेख छ। यो अतिरिक्त सहायता रकमबाट नेपालको विद्युत प्रसारणलाई सुदृढ गर्न, दीर्घकालीन आर्थिक वृद्धिका साथै कम्प्याक्टको सफलता सुनिश्चित गर्न योगदान पुग्ने विश्वास एमसीसी कम्प्याक्ट अपरेसनका उपाध्यक्ष क्यामरन अल्फोर्डले व्यक्त गर्नुभएको विज्ञप्तिमा उल्लेख छ। एमसीसी परियोजना अन्तर्गत 400 केबीको डबल सर्किट 315 किलोमिटर विद्युत प्रसारण लाइन बन्नेछ। काठमाडौँको लप्सीफेदी र नुवाकोटको रातमाटेमा सबस्टेसन, मकवानपुर, धादिङ, तनहुँ, पाल्पा, चितवन, नवलपरासी हुँदै भारतको महेशपुरसम्म प्रसारण लाइन बनाइनेछ। प्रसारण लाइन निर्माणपछि नेपाल भारत बीच 3000 मेगावाट बिजुली आदान प्रदान सम्भव हुनेछ।
गृहमन्त्री रमेश लेखकले सीमित स्रोत र साधनका बीच परिणाममुखी काम गर्न मुलुकभरका प्रमुख जिल्ला अधिकारी र सुरक्षा प्रमुखलाई निर्देशन दिनुभएको छ। थप सामग्री सहकर्मी माया पाण्डेबाट।
गृह मन्त्रालयले आज आयोजना गरेको जिल्ला सुरक्षा समितिको भर्चुअल बैठकमा गृहमन्त्री लेखकले लागू औषध नियन्त्रण, आत्महत्या न्यूनीकरण तथा सवारी दुर्घटना न्यूनीकरण चुनौतीको रूपमा रहेको उल्लेख गर्दै सीमित स्रोत साधनका बीच गम्भीर भएर काम गर्न निर्देशन दिनुभयो। सीमामा हुने अपराध, चोरी सिकारी नियन्त्रण, भ्रष्टाचार न्यूनीकरण र आर्थिक अनियमिततामा शून्य सहनशीलताको नीति अपनाउन आग्रह समेत उहाँले गर्नुभयो। मन्त्रालयले कानूनी, नीतिगत र संरचनात्मक सुधारका कामहरू अगाडि बढाएको उल्लेख गर्दै मन्त्री लेखकले सोही अनुसार कामको गुणस्तर बढाएर जानुपर्नेमा जोड दिनुभयो। गृह सचिव गोकर्णमणि दुवाडीले नतिजा देखिने गरी काम गर्न निर्देशन दिनुभयो। उहाँले सेवा प्रवाह प्रभावकारी बनाउन जोड दिँदै गुनासो रहित सेवा प्रवाहमा ध्यान दिन आवश्यक रहेको बताउनुभयो। उहाँले विपद व्यवस्थापनका लागि पूर्व तयारी प्रभावकारी बनाउन पनि निर्देशन दिनुभयो।
ऊर्जा क्षेत्रको दीर्घकालीन विकासका लागि सरकारले ऊर्जा विकास मार्गचित्र तथा कार्ययोजना 2081 तर्जुमा गरेको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयले तयार पारेको उक्त दस्तावेज पुस 16 गते बसेको मन्त्री परिषद बैठकले स्वीकृत गरेको हो। थप सामग्रीका साथ पुनः सहकर्मी सीताराम गुरागाई।
मार्गचित्रको मुख्य लक्ष्य आर्थिक वर्ष 2091-92 सम्ममा 28,500 मेगावाट विद्युत उत्पादन गर्ने रहेको छ। सोही अनुसार मुलुकको ऊर्जा क्षेत्रको समग्र विकासका लागि 62 खर्ब 31 अर्ब रुपैयाँ बराबरको लगानी गर्ने लक्ष्य राखिएको मन्त्रालयले जनाएको छ। मार्गचित्रमा जलविद्युत आयोजना, प्रसारण तथा वितरण लाइन तथा सब स्टेशनको लागि आवश्यक पर्ने लगानीको विस्तृत विवरण समेत समेटिएको छ। मार्गचित्र अनुसार आगामी 10 वर्षमा भारतमा 10,000 मेगावाट, बंगलादेशमा 5,000 मेगावाट तथा चीनमा समेत गरी अन्य छिमेकी मुलुकमा पनि निर्यातको सम्भावना देखाइएको छ। भारतसँग 10,000 मेगावाट बिजुली निर्यात गर्ने सम्झौता भइसकेको छ भने बंगलादेशमा 50 मेगावाट विद्युत निर्यात सुरु भएको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काले 28,500 मेगावाट बिजुली उत्पादन गर्नको लागि आयोजना विकासका सबै उपयुक्त मोडेल खुला गर्ने गरी कार्ययोजनामा प्रस्ताव गरिएको जानकारी दिनुभयो। मार्गचित्रमा स्वदेशी सहित विदेशी लगानीकर्तालाई लगानी गर्ने बाटो सहज बनाउने व्यवस्था गरिएको र सोही अनुसार सरकारले जलविद्युत क्षेत्र मार्फत राखेको समृद्ध नेपालको लक्ष्य पूरा हुने उहाँको विश्वास छ। जलविद्युत आयोजना तथा अन्य पूर्वाधार विकास गर्दा सकेसम्म जनताको सहभागिता हुने र राज्यलाई अधिकतम फाइदा हुने गरी आयोजना निर्माण अगाडि बढाउने मन्त्री खड्काको भनाइ छ। आर्थिक वर्ष 2091-92 सम्ममा मुलुकको कुल जडित विद्युत क्षमता नै 28,500 मेगावाट पुर्याउने लक्ष्य राखिएकोमा हालसम्म करिब 3,400 मेगावाट हाराहारी मात्रै विद्युत उत्पादन भएको छ। मन्त्री खड्काले आगामी दिनमा जलाशययुक्त आयोजनालाई प्राथमिकताका साथ अगाडि बढाउने र निजी क्षेत्रलाई पनि सोही अनुसार लगानी गर्न प्रोत्साहन गराउने गरी सरकारले नीति लिएको बताउनुभयो। ऊर्जा क्षेत्रमा हुने लगानीमा सरकारी, निजी क्षेत्र एवं आम सर्वसाधारणको समेत हिस्सा रहनेछ। यस्तै निजी क्षेत्र, सर्वसाधारण र वैदेशिक लगानीका अतिरिक्त गैर आवासीय नेपाली र वैदेशिक रोजगारीमा रहेका नेपालीको पुँजीलाई पनि उत्तिकै महत्व दिएर समावेश गर्ने गरी तय गरिएको मन्त्रालयले जनाएको छ। मुख्य लक्ष्य सहित मन्त्रालयले यस्तो मार्गचित्र बनाएर मंसिर 10 गते मन्त्री परिषदमा पठाएको थियो। मन्त्रालयले सहसचिव स्तरीय कार्यदल बनाएर 2080 असोजमा मार्गचित्र तथा कार्ययोजना तर्जुमा गरेको थियो। ऊर्जा मन्त्रालयले थप संशोधन तथा परिमार्जन सहित गत मंसिर 10 गते उक्त प्रस्ताव मन्त्री परिषदमा पेश गरेको थियो। यस्तै सन् 2035 सम्म प्रति व्यक्ति विद्युत खपत 1500 युनिट पुर्याइने उल्लेख गरिएको छ। उक्त अवधिसम्म 132 केभीका 6431 सर्किट किलोमिटर, 220 केभीका 4061 सर्किट किलोमिटर र 400 केभीका 6440 सर्किट किलोमिटर प्रसारण लाइन निर्माण सम्पन्न गरी सब स्टेशनहरूको क्षमता 40,000 एमभीए पुर्याइने उल्लेख गरिएको छ। 28,500 मेगावाट विद्युत उत्पादन गर्न लगानी जुटाउने विषयमा समेत स्पष्ट खाका तयार गरिएको छ। नेपाल सरकारको 6 अर्ब अमेरिकी डलर, आन्तरिक स्रोत 10 अर्ब अमेरिकी डलर, नेपाल विद्युत प्राधिकरणबाट 8 अर्ब अमेरिकी डलर, क्लाइमेट फाइनेन्सिङबाट 2 अर्ब अमेरिकी डलर, गैर आवासीय नेपाली तथा वैदेशिक रोजगारीमा रहेका नेपाली मार्फत 12 अर्ब अमेरिकी डलर, वैदेशिक लगानी, अनुदान र ऋण गरी 8.5 अर्ब अमेरिकी डलर जुटाउने योजना रहेको छ। यो लक्ष्य पूरा हुँदा विद्युत उत्पादन हुने आयोजनाबाट संकलन हुने राजस्व करिब 88 अर्ब रुपैयाँ हुने अनुमान छ।
स्वास्थ्य बीमा क्षेत्र सुधार गर्न गठित सुधार समितिले स्वास्थ्य तथा जनसंख्या मन्त्री प्रदीप पौडेललाई प्रतिवेदन हस्तान्तरण गरेको छ। थप सामग्रीका साथ पुनः सहकर्मी ऋषिकान्त पौडेल।
मन्त्रालयमा आयोजित प्रतिवेदन हस्तान्तरण कार्यक्रममा स्वास्थ्य मन्त्री पौडेलले प्रतिवेदनले सुझाव दिएका बुँदाहरू कार्यान्वयन गरिने प्रतिबद्धता व्यक्त गर्नुभएको हो। उहाँले विद्यमान स्वास्थ्य बीमा कार्यक्रम व्यवस्थित हुन नसकेको र लक्षित समूहले पूर्ण रूपमा लाभ पुग्ने गरी सेवा लिन नसकेको भन्दै प्रतिवेदनले सुधार गर्ने सहयोग गर्ने बताउनुभयो। उहाँले प्रतिवेदन मन्त्री परिषदमा पनि बुझाइने र केही समयपछि सार्वजनिक गरिने जनाउनुभयो।
हामीले आम नागरिकलाई स्वास्थ्य क्षेत्रमा सुविधा उपलब्ध हुने गरी नागरिकको खल्तीबाट जुन खर्च भएको छ त्यो खर्च नहुने स्थिति निर्माण गर्नका लागि स्वास्थ्य क्षेत्रमा सबैको पहुँच युनिभर्सल कभरेजको नीति अनुसार यसलाई व्यवस्थित गर्नका लागि हामीले काम अगाडि बढाउन खोजिरहेका थियौँ।
मन्त्रालयका सचिव हरिप्रसाद मैनालीले स्वास्थ्य बीमा सुधारका निम्ति पेश गरिएको प्रतिवेदन राम्रो कामको सुरुवात भएको बताउनुभयो। उहाँले विभिन्न चरणमा विज्ञसँग छलफल गरेर प्रतिवेदन तयार पारिएको उल्लेख गर्दै स्वास्थ्य बीमा सम्बन्धी रणनीति प्रतिवेदनमा समावेश भएको जानकारी दिनुभयो। असोज 9 गते वरिष्ठ जनस्वास्थ्य विज्ञ डाक्टर शम्भु प्रसाद आचार्यको संयोजकत्वमा मन्त्री पौडेलले स्वास्थ्य बीमा सुधार गर्न 9 सदस्यीय समिति गठन गर्नुभएको थियो। प्रतिवेदनका संयोजक आचार्यले प्रतिवेदनले स्वास्थ्य बीमामा देखिएका अवसर र चुनौती केलाइएको प्रतिक्रिया दिनुभयो। उहाँले स्वास्थ्य बीमा लागू भएका छिमेकी देश र अन्तर्राष्ट्रिय स्वास्थ्य बीमा प्रणालीका अभ्यास अध्ययन गरेर सुझाव सहितको प्रतिवेदन तयार पारिएको जानकारी गराउनुभयो।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले विश्वविद्यालयभित्रको दलीय प्रभावलाई अन्त्य गर्न जरुरी रहेको बताउनु भएको छ। थप सामग्रीका साथ पुनः सहकर्मी माया पाण्डे।
आज सिंहदरबारमा बसेको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय विधेयक 2080 को छलफलमा बोल्नुहुँदै मन्त्री भट्टराईले विश्वविद्यालयभित्रको दलीय प्रभाव र दबावलाई अन्त्य गर्ने गरी विधेयक ल्याउनु पर्नेमा जोड दिनुभएको हो। विश्वविद्यालयभित्र भएको अहिले पनि एउटा खालको दलीय प्रभाव रहेको उल्लेख गर्दै उहाँले त्यो प्रभावलाई अन्त्य गर्ने गरी ऐन बनाउने कुरामा सोच्न आग्रह गर्नुभयो।
विश्वविद्यालयभित्र भएको अहिलेको जुन खालको एउटा दलीय प्रभाव छ, त्यो प्रभावलाई, त्यो दबावलाई अन्त्य गर्ने गरी यो ऐन बनाउने कुरामा चाहिँ सोचौँ भन्छु। केही न केही ऐनमा व्याख्या गर्यो भने, जस्तो हामीले नेपाल विश्वविद्यालयमा शिक्षाविद भनेको को हो भन्ने कुराको परिभाषा गर्यौँ। अहिले हामीलाई अब शिक्षाविद खोज्नु पर्यो भने हामीले नेपाल विश्वविद्यालयको ऐन हेर्दा पुग्यो। त्यो ऐनमा जे लेखा छ त्यसको आधारमा हामी अब शिक्षाविदको परिभाषा गर्न सक्छौँ। विश्वविद्यालयको ऐन किन स्वायत्त छ भन्दा उसको परिभाषालाई अरू ऐनमा पनि हामी धेरै कुराहरू परिभाषित गर्न सक्छौँ, यसकारण स्वायत्त मान्छौँ हामी। भनेपछि अब विश्वविद्यालय कस्तो हुने, त्यो राजनीतिक गतिविधिलाई अन्त्य गर्ने हो भने विश्वविद्यालयको के हो त स्ट्याटस कस्तो हुनुपर्छ भन्ने कुरा चाहिँ यो ऐनमा व्याख्या गरौँ, जुन कुरा आएको छैन यो ड्राफ्टमा। त्यसको लागि समितिलाई म अनुरोध गर्न चाहन्छु।
विश्वविद्यालयभित्रका अराजनैतिक गतिविधिहरूको अन्त्य गर्नुपर्ने गरी ऐन ल्याउनुपर्ने बताउँदै मन्त्री भट्टराईले अहिलेको ड्राफ्टमा नआएको भए पनि समितिले छलफल गरेर अगाडि बढाउन सक्ने पनि बताउनुभयो।
लोकसेवा आयोगका अध्यक्ष माधव रेग्मीले नेपालको निजामती प्रशासन सक्षम, पारदर्शी र जवाबदेही बनाउने गरी कानून निर्माण हुनुपर्नेमा जोड दिनु भएको छ। थप सामग्रीका साथ पुनः सहकर्मी ऋषिकान्त पौडेल।
प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको आजको बैठकमा अध्यक्ष रेग्मीले निजामती सेवा सुधारका लागि कानूनको कार्यान्वयन, सरुवा, बढुवा लगायतका निश्चित मापदण्ड बनाएर कार्यान्वयन गर्दै अगाडि बढ्नुपर्नेमा जोड दिनुभएको हो। अध्यक्ष रेग्मीले अनुभव, अनुसन्धान एवं देखिएका नतिजाहरूका आधारमा आयोगले निजामती सेवामा प्रवेशको उमेर 32 वर्ष र समावेशीको 37 वर्ष प्रस्ताव गरिएको बताउनुभयो। उहाँले निजामती सेवामा अनिवार्य अवकाश 60 वर्ष कायम गर्ने प्रस्ताव गरेको भन्दै नयाँ प्रवेश र बढुवा हुने चरणमा पुगेका कर्मचारीलाई प्रभाव नपर्ने गरी ऐन कार्यान्वयनमा आएको पहिलो वर्ष 58, दोस्रो वर्ष 59 र तेस्रो वर्षदेखि 60 वर्षमा अवकाश गर्ने गरी व्यवस्था गर्नुपर्ने सुझाव दिनुभयो।
सम्मानित सर्वोच्च अदालतबाट समेत लक्षित वर्ग एवं छुट भएका वर्ग समेतलाई समावेश गर्ने गरी कानुन निर्माण गर्नु भनी सरकारका नाममा निर्देशात्मक आदेश जारी भइसकेको अवस्था पनि छ। निजामती कर्मचारीको अनिवार्य अवकाशको उमेर 60 वर्ष बनाउनु पर्दछ। सेवा प्रवेशको हकमा उमेरको हद अधिकतम खुलाका लागि 32 वर्ष र समावेशीको हकमा 37 वर्ष कायम गर्न उपयुक्त हुने देखिन्छ, जुन विधेयकमा समावेश भइसकेको नै छ। निजामती सेवा ऐन 2049 सालमा पहिलोचोटि खुला प्रतियोगिता इन्ट्रोड्युस गरेको, एकैचोटि खुला प्रतियोगिताको अन्त्य गर्नका लागि पनि अलि समस्या नै रहेको र आन्तरिक प्रतिस्पर्धा र अन्तर सेवा प्रतिस्पर्धा सङ्घ प्रदेश र स्थानीयको सबैले समावेश हुन पाउने सेवा को व्यवस्था गर्नको लागि पनि हामीले चाहिँ के गरेका छौँ भने माथिल्ला पदहरूमा चाहिँ खुला आन्तरिक र अन्तर्त प्रतियोगिताद्वारा पूर्ति हुने पदमा।
जनाएको छ। एमसीसी कम्प्याक्ट अपरेसनका उपाध्यक्ष क्यामरन अल्फोर्डले अतिरिक्त आर्थिक सहयोगले नेपालको विद्युत ग्रिडलाई बलियो बनाउन र दीर्घकालीन आर्थिक वृद्धिलाई प्रवर्धन गर्न सहयोग पुर्याउने बताउनुभयो। दाउन्ने एग्रो फार्म लिमिटेडले सर्वसाधारणका लागि 10 करोड रुपियाँ बराबरको सेयर आइपिओ जारी गर्ने भएको छ। फर्म स्थापना पछिको सातौं र पब्लिक कम्पनीमा प्रवेश पछिको प्रथम वार्षिक साधारण सभाले 10 करोडको आइपिओ जारी गर्ने निर्णय गरेको हो। नवलपरासी सुस्ता त्रिवेणी पूर्व विनय त्रिवेणी गाउँपालिका 3 को सर्दीमा करिब 11 बिघामा फैलिएको एग्रो फार्ममा कम्पनीले अहिले 4 लाख कुखुरा पालिरहेको छ। कुखुरा पालन क्षेत्रमा आइपिओ जारी गर्ने एग्रो फार्म पहिलो भएको कम्पनीले दावी गरेको छ। बुटवलमा सञ्चालित औद्योगिक व्यापार मेला करिब 25 करोड बराबरको कारोबार गर्दै सम्पन्न भएको छ। बुटवल उद्योग वाणिज्य संघ रूपन्देहीले लगानी लुम्बिनीमा समृद्धि देशमा भन्ने नारासहित आयोजना गरेको 16 दिने व्यापार मेला बिहिबार सम्पन्न भएको हो। बुटवल उद्योग वाणिज्य संघ रूपन्देहीका अध्यक्ष हरिप्रसाद अर्यालले मेलामा 4 लाख भन्दा बढी दर्शकले अवलोकन गरेको र त्यहाँ रहेका 500 स्टलबाट करिब 25 करोड रुपियाँ बराबरको कारोबार भएको बताउनुभयो। व्यापार मेलामा छुट्टा छुट्टै 10वटा पेभिलियनमा 500वटा स्टलहरू रहेका थिए। मेलामा उत्कृष्ट स्टललाई सम्मान सहित नगद पुरस्कार समेत प्रदान गरिएको छ। म्याग्दीको बेनी नगरपालिका 2 खबरा गाउँभरिका स्थानीयले केरा खेती गरेर राम्रो उत्पादन गरे पनि केराले बजार नपाउँदा चिन्तित भएका छन्। खबराका सबैले धान, कोदो, मकै बालीको विकल्पमा केरा खेती गरेको तर उत्पादनले बजार र मूल्य नपाउँदा निराश भएको खबराका किसान हिरा कुँवरले बताउनुभयो।
आर्थिक समाचारका साथमा हुनुहुन्थ्यो भुवनाचार्य। अब खेलकुद समाचार।
राष्ट्रिय खेलकुद परिषद राखेपका नवनियुक्त 8 बोर्ड सदस्यले शपथ ग्रहण गरेका छन्। युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले सिंहदरबार स्थित खेलकुद मन्त्रालयमा शुक्रबार आयोजित एक कार्यक्रममा शपथ ग्रहण गराउनु भएको हो। शपथ ग्रहण गर्ने सदस्यहरूमा सुवर्ण श्रेष्ठ, नन्दा बस्याल, शान्त कुमार चौधरी, आनन्द कुमार झा, कमल बहादुर भट्टराई, हिमाल कुमार श्रेष्ठ, जगत सिंह धामी र मानबहादुर चन्द रहनु भएको छ। गत पुस 9 गते बसेको मन्त्री परिषदको बैठकले राखेपमा रिक्त रहेका बोर्ड सदस्यमा 8 जनालाई नियुक्त गरेको थियो। Madan Bhandari gold cup Indo Nepal running shield पुरुष भलिबल च्याम्पियनसिपमा आयोजक मदन भण्डारी स्पोर्ट एकाडेमीले पहिलो जित दर्ता गरेको छ। शुक्रबार मदन भण्डारीले रुकुम पश्चिम भलिबल प्रशिक्षण केन्द्रलाई 3-0 को सोझो सेटमा पराजित गर्यो। पहिलो खेलमा मदन भण्डारी नेपाल पुलिस क्लबसँग 3-1 को सेटमा पराजित भएको थियो। यता रुकुम पश्चिमको यो लगातार दोस्रो हार हो। यसअघि क्लब मणिमुकुन्द भलिबल क्लबसँग 3-0 कै सेटमा पराजित भएको थियो। नेपाल पुलिस क्लबका कप्तान दिपेन्द्र सिंह एरीले जे ट्रफी पुरुष एलिट कप गुमाउने भएका छन्। दिपेन्द्र हाल अन्तर्राष्ट्रिय लिग T20 ILT का लागि युएमा छन्। उनलाई साबिक विजेता गल्फ जेन्ट्सले यस संस्करणको लागि रिटेन गरेको हो। दिपेन्द्र अनुपस्थित हुने भएपछि पुलिसले आरिफ शेखको कप्तानीमा 15 सदस्यीय टोली घोषणा गरेको छ। नेपाल क्रिकेट संघ क्यानको आयोजनामा जे ट्रफी पुस 21 गतेदेखि 29 गतेसम्म मध्य प्रदेशको जनकपुर र वीरगञ्जमा हुनेछ। यो प्रतियोगितामा प्रधानमन्त्री कप राष्ट्रिय एकदिवसीय क्रिकेट प्रतियोगिताको शीर्ष 4 टोली Nepal police club, Tribhuvan army club, Bagmati Pradesh तथा मध्य प्रदेशले प्रतिस्पर्धा गर्नेछन्। लिग चरणमा एक अर्कासँग प्रतिस्पर्धा गरेपछि शीर्ष 2 टोलीले फाइनलमा स्थान बनाउनेछन्। क्यानका अनुसार लिग चरणको खेल 2 दिवसीय र फाइनल 3 दिवसीय ढाँचामा खेलाइनेछ।
खेल समाचारका साथमा हुनुहुन्थ्यो अजय बम। अब मौसम सम्बन्धी जानकारी। हाल देशमा पश्चिमी वायुको सामान्य प्रभाव रहेकाले गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशको पहाडी तथा हिमाली भूभागमा आंशिकदेखि साधारणतया बदलिरही बाँकी भूभागमा मौसम मुख्यतया सफा रहने मौसम पूर्वानुमान महाशाखा।